कता कता हो?
हजुर।
हार्दिक नमस्कार। चलचित्र सेन्टी ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजलाई, सम्पूर्ण पदाधिकारीलाई र यो समाजसँग सम्बन्धित सम्पूर्ण ट्याक्सी व्यवसायी, ट्याक्सी चालक सम्पूर्णप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। आज तपाईँहरूले हल बुक गरेर यो विशेष सो आयोजना गर्नुभएकोमा चलचित्र सेन्टी भाइरसलाई हेर्नका लागि यति धेरै उल्लेखनीय दर्शकहरू यहाँ उपस्थित भइरहँदा हामी अत्यन्त खुसी छौँ। सेन्टी भाइरस टिमको तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी यो चलचित्र रङ्गशाला निर्माण अभियानका लागि तयार पारिएको चलचित्र तपाईँहरूले चलचित्र हेरेर मनोरञ्जन त लिनुहुने नै छ, त्यसको साथसाथै यहाँ टिकट काटेर चलचित्र हेरिरहँदा केही हिस्सा हामीले नाफाको 50% रकम रङ्गशालालाई दिने घोषणा गरिसकेका छौँ। तसर्थ तपाईँहरू यहाँ उपस्थित भइरहँदाखेरि चलचित्र पनि हेर्नुहुनेछ र राष्ट्रका लागि पनि योगदान हुनेछ भन्ने हिसाबमा तपाईँहरूलाई सबैभन्दा ठुलो कुरो आत्मसन्तुष्टि मिल्नेछ र हामी अत्यन्त खुसी छौँ। हलहरूमा उत्साहजनक तरिकाले दर्शक महानुभावहरूले हेरिदिनु भयो। हाम्रा लागि तपाईँहरू सबैजना भगवान हुनुहुन्छ। यति लामो समयको यहाँ अन्तरालमा पनि धुर्मुस सुन्तलीको चलचित्रलाई यति धेरै माया गरिदिनु भएको छ। हामी नतमस्तक छौँ, तपाईँहरूप्रति सबैप्रति ऋणी छौँ र हामी धेरैवटा हलमा जानुपर्ने कार्यक्रम। पुण्य गौतमजीलाई पनि हार्दिक स्वागत छ। यहाँ उपस्थित हुनुभएकोमा हामी आभार व्यक्त गर्न चाहन्छौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँलाई। यो सेन्टी भाइरस चलचित्र विशेष गरी आज कलङ्कीको हलमा यहाँ प्रदर्शन भइरहेको छ। यहाँ सम्पूर्ण उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको तर्फबाट दुईटै हल कलङ्कीको क र ख चाहिँ बुक गरेर चाहिँ हेर्नका लागि यहाँ दर्शक आउनु भएको छ। सबैप्रति आभार व्यक्त गर्दै पुण्यजी पनि पक्कै पनि चलचित्र हेर्नका लागि यहाँ आउनु भएको छ। हाम्रो हल सञ्चालकज्यूलाई पनि धेरै धेरै धन्यवाद। नयाँ व्यवस्थापन सहित चाहिँ हामी राम्रो हिसाबमा हल सञ्चालन गरिरहेका छौँ भन्नुभएको छ, हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी चाहिँ आज उपत्यका ट्याक्सी व्यवसाय समिति तथा चालक सेवा समाजको तर्फबाट यो हल बुक गरिएको हुनाले म अध्यक्षज्यूलाई पनि यहाँ अनुरोध गर्न चाहन्छु, स्टेजमा आह्वान गर्न चाहन्छु उहाँलाई। सानो सर कृपया जहाँ हुनुहुन्छ यहाँ उपस्थित भइदिनलाई अनुरोध गर्न चाहन्छु। आउँदै हुनुहुन्छ होला उहाँ सायद। यहाँ सचिवज्यू हुनुहुन्छ, जसले चाहिँ हिजो जय नेपाल हलबाट चाहिँ उहाँले चलचित्रको सुरुवात गर्नुभएको थियो। कृपया दुई शब्द राखिदिनु होला पुनः अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। विशेष गरी यो राज्यले पनि गर्न नसकेको काम जुन धुर्मुस सुन्तली फाउन्डेसनका अभियन्ता सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले जुन अदम्य साहस लिएर जुन एउटा रङ्गशाला निर्माणको लागि सहयोगार्थ यो सेन्टी भाइरस चलचित्र निर्माण गर्नुभएको छ। यो हिजो मात्रै रिलिज भएको हो र त्यहाँ हामी हिजो जय नेपाल हलमा उपस्थित थियौँ भने आज कलङ्कीको यो हलमा उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजले यो हल बुकिङ गरेर एक त हामीलाई राज्यले एक किसिमको 69देखि अहिले 76सम्म आउँदाखेरि हामीलाई अलिकति मर्माट अवस्थामा जुन भाडा समायोजन नगरेर एकदमै मर्माट पारिरहेको अवस्थामा एउटा राज्यको लागि केही काम गर्छु, राम्रो काम गर्छु भन्ने व्यक्ति जुन सीतारामजी हुनुहुन्छ उहाँलाई चाहिँ हामीले के त सहयोग गरेर एउटा हिजो चाहिँ हामी प्रचारात्मक रूपमा हरेक ट्याक्सीको डिक्कीमा सेन्टी भाइरसको पोस्टर टाँसेर एक किसिमको प्रचारात्मक देशैभरि चाहिँ एउटा अभियान चलाएका थियौँ भने हिजोदेखि चाहिँ हरेक ट्याक्सीका हरेक चालक उपत्यकामा रहेका 11,385 ट्याक्सी, तिनका चालक 22,000 चालक र तिनीसँग आश्रित 6-7 लाख परिवारले चाहिँ यो सेन्टी भाइरस चाहिँ अनिवार्य रूपमा हेर्नका लागि हामी प्रतिबद्धता जाहेर गरिसकेका छौँ र देशैभरि 3 करोड आम नेपाली 3 करोड जनताले यो सेन्टी भाइरस फिल्म हेरेर एउटा रङ्गशाला निर्माणको लागि चाहिँ सहयोग गर्नुहुनेछ भन्ने चाहिँ हामी एकदमै विनम्रतापूर्वक आग्रह पनि गर्न चाहन्छौँ र यो सेन्टी भाइरसलाई अहिलेसम्मकै नेपाली कथानक चलचित्रमध्ये सबैभन्दा हिट बनाउनका लागि चाहिँ हामी सम्पूर्ण नेपालीहरू लाग्नुपर्छ भन्ने कुरो चाहिँ सबैमा म चाहिँ अवगत गराउन चाहन्छु।
दाइ, धेरै माथि नगर्नु चाहिँ उता आउँछ, क्यामेरामा आउँछ, पछाडि क्यामेरा खिचिरहेको।
यो सुपर हिट डुपर भएर यो चाहिँ राज्य, यो राष्ट्र नभइकन अन्तर्राष्ट्रिय लेभलसम्म चाहिँ के त एकदम सुपरहिट गराउन चाहिँ सम्पूर्ण नेपालीमा चाहिँ म आह्वान गर्न चाहन्छु। र विशेष गरी यो कलङ्कीमा रहेका सम्पूर्ण ट्याक्सी चालक, त्यसका आश्रित परिवार, ट्याक्सी व्यवसायीहरू र सम्पूर्णमा चाहिँ म यहाँ उपस्थितिको लागि चाहिँ एकदम कृतज्ञ हुन म अनुरोध पनि गर्दछु। र उहाँहरूले अझै यो प्रचारात्मक तरिकाले सम्पूर्ण देशभरि आफ्ना नातागोता लगायत सम्पूर्णलाई यो फिल्म हेर्न चाहिँ आग्रह गर्नुहुनेछ र आफ्ना साथीभाइ इष्टमित्र सबैलाई यो फिल्म अनिवार्य हेरेर यो रङ्गशाला निर्माणको लागि चाहिँ सहयोग गर्नुहुनेछ भन्ने म आशा राख्दै मेरो भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्त नमस्कार।
अब चाहिँ अध्यक्षज्यूका भनाइ राख्छौँ। हामी सटिकमा हामी धेरैवटा हलमा जानुपर्ने छ। पुण्यजी पनि यहाँ चलचित्र हेर्नका लागि उपस्थित हुनुभएको छ, उहाँको पनि केही भनाइ राखेर चाहिँ हामी अरू अरू हलमा जानुपर्ने कार्यक्रम छ।
हेलो,
कृपया अध्यक्षज्यू।
सम्पूर्ण मेरा प्यारा दाजुभाइ दिदीबहिनी र ट्याक्सी चालक भाइ र तपाईँको व्यवसायी मजदुर मित्रमा म हृदयदेखि उपत्यका ट्याक्सी लगायत मेरो व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु।
गुड मर्निङ। म तपाईँलाई एकछिनमा फोन गर्छु ल, म कलङ्की छु। यहाँ फिल्मको फिल्म हेर्न छुट्टी भएर। म एकछिनमा फोन गर्छु है।
हामी उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज 2 महिनादेखि धुर्मु सुन्तली फाउन्डेसनको लागि हामी चारैतिर चारै कुना हामी लागिराखेका छौँ। आज यहाँ उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज र तपाईँहरूको मायाले मैले र सिङ्गो उपत्यका ट्याक्सी व्यवसायीले धुर्मु र सुन्तली फाउन्डेसनलाई सहयोग गर्नु पाएकोमा हामी एकदम खुसी छौँ। हृदयदेखि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। आज होइन यो सेन्टी भाइरस फिल्म तपाईँहरूले छ नि 10 चोटि हेरिदिनु होला। यो सबै यो छ नि हामीले धुर्मु सुन्तली फाउन्डेसन रङ्गशालामा जानेछ। यसमा हाम्रा दुई पुस्ताले नभेटे पनि तेस्रो पुस्ताले त्यहाँको ब्याडमिन्टन र क्रिकेट छ नि हान्नेछ। उपत्यका ट्याक्सीको यही आह्वान हो। यही गर्दा समाजसेवी अभियन्ताहरूलाई हामी जहिले पनि नेपाल सरकारले नगरे पनि हामी आम नेपाली जनता र सिङ्गो ट्याक्सी 11,385 ट्याक्सीका चालक 22,000, 22,000का छोराछोरी श्रीमती 8-9 लाखको हाराहारीमा जहिले पनि हामी अगाडि छौँ।